नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज बेलुकी आसामबाट पश्चिम बंगालको 2 दिवसीय भ्रमणमा कोलकाता पुग्नुहुनेछ। पश्चिम बंगाल स्कूल सेवा आयोगद्वारा आज राज्य स्तरीय चयन परीक्षाको दोस्रो चरण आयोजित गरिएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा आज बिहान पहिरोले 3वटा घरलाई क्षति पुर्याएको छ। उत्तर बंगालको धेरै भागमा आज बेलुकी भुइँचालोको झट्का महसुस गरिएको छ। र खरसाङको वरिष्ठ लेखिका छिमी अंगमु लामाको उपन्यास निशा मिलनको आज लोकार्पण गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज बेलुकी आसामबाट पश्चिम बंगालको 2 दिवसीय भ्रमणमा कोलकाता पुग्नुहुनेछ। उहाँले राजभवनमा रात्रि विश्राम गर्नुहुनेछ। भोलि 15 सितम्बरको दिन प्रधानमन्त्रीले भारतीय सेनाका पूर्वी कमानको मुख्यालय विजय दुर्गमा संयुक्त कमाण्डर सम्मेलनको उद्घाटन गर्नुहुनेछ। एक महिना भन्दा कम्ती समयमा प्रधानमन्त्री नरेन्द्र मोदीको यो कोलकाताको दोस्रो भ्रमण हुनेछ। 15 देखि 17 सितम्बरसम्म आयोजित हुने यस सम्मेलनमा रक्षा मन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा धेरै अन्य गण्यमान्य व्यक्ति शामिल हुनेछन्। पश्चिम बंगाल स्कूल सेवा आयोग डब्ल्यूबीएसएससी द्वारा आज कक्षा 11 अनि 12 को लागि आयोजित शिक्षक भर्ती परीक्षाको अवधि परीक्षा केन्द्रहरूमा अन्य राज्यहरूबाट आएका उम्मेद्वारहरूको धेरै संख्यामा रहेको खबर प्राप्त भएको छ। राजस्थान, उत्तर प्रदेश, बिहार अनि झारखण्डबाट धेरै संख्यामा अभ्यर्थी पश्चिम बंगालमा परीक्षा दिन पुगेका थिए। सूत्र अनुसार 12,000 भन्दा अधिक परीक्षार्थी बाहिरका राज्यहरूबाट परीक्षा दिन आएका थिए। विशेष गरी हिन्दी माध्यमका 370 रिक्त पदहरूका लागि 12,000 भन्दा अधिक अन्य राज्यका उम्मेद्वारहरूले आवेदन गरेका थिए। गत आइतबार 9औं अनि 10औं कक्षाको लागि आयोजित परीक्षामा हिन्दी माध्यममा 2251 पद रहेको अनि यसको निम्ति पनि अन्य राज्यहरूबाट भारी संख्यामा आवेदन गरिएको बताइएको छ। जानकारी अनुसार वर्ष 2016 को परीक्षामा हिन्दी माध्यमका अभ्यर्थीहरूलाई अनुमति दिएको थिएन भने यसपटक प्रथमचोटि उनीहरूलाई अवसर प्रदान गरिएको हो। पश्चिम बंगाल स्कूल सेवा आयोग डब्ल्यूबीएसएससी द्वारा आज राज्य स्तरीय चयन परीक्षा एलएलएसटी को दोस्रो चरणको आयोजना गरिएको छ। कक्षा 11 अनि 12 को लागि आयोजित यो शिक्षक भर्ती परीक्षाको लागि लगभग 2,46,000 उम्मेद्वार सामेल भएका छन्। सूत्र अनुसार आज आयोजित यो परीक्षा राज्यका 478 केन्द्रमा आयोजित गरिएको थियो। एसएलएसटी को पहिलो चरण गत आइतबार 7 सितम्बरमा 9औं अनि 10औं को कक्षाको लागि आयोजित गरिएको थियो। यस परीक्षामा 3,19,000 उम्मेद्वार सामेल भएका थिए, जुन चाहिँ 636 केन्द्रमा आयोजित गरिएको थियो। शिक्षा मन्त्री ब्रात्य बसुले परीक्षाको लागि उच्च स्तरको तयारी गरिएको बताउनु भएको छ। उहाँले पहिले दिन जस्तै दोस्रो दिनको परीक्षा पनि शान्तिपूर्वक अनि निष्पक्ष वातावरणमा सम्पन्न भएको बताउनु भएको छ। उल्लेखनीय छ, सर्वोच्च न्यायालयले गत 3 अप्रेलमा लगभग 26,000 शिक्षक एवं गैर शिक्षण कर्मचारीहरूको नियुक्तिलाई रद्द गरिदिएको थियो, जसको भर्ती 2016 को चयन प्रक्रियापछि गरिएको थियो। नयाँ परीक्षा सर्वोच्च न्यायालयको आदेशपछि आयोजित गरिएको हो। यसैबीच यी परीक्षाहरूमा कथित प्रश्नपत्र बिक्री अनि अडियो टेपको मामला सम्बन्धमा सत्तापक्ष अनि विपक्षमाझ आरोप प्रत्यारोपको क्रम पनि चलिरहेको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा आज बिहान पहिरोले 3वटा घरलाई क्षति पुर्याएको छ। वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा आज बिहान लगभग 9:15 एउटा घरबाट पहिरो झरेर तल्लोपट्टिको अर्को घरलाई क्षतिग्रस्त बनाएको छ। खरसाङ नगरपालिका सूत्र अनुसार यस पहिरोमा परेर यस वार्डमा 3वटा घरलाई क्षति पुगेको छ। क्षेत्रीय सभासद श्याम शेर्पा साथै खरसाङ नगरपालिकाका अधिकारीहरूले पहिरो क्षेत्रको निरीक्षण गरी क्षेत्रमा पोलिथिनहरू बिछाउने कार्य गरिरहेको बताइएको छ। पहिरोग्रस्त क्षेत्रको नापजोख गरी मरम्मतिको लागि तयार पारिएको अनि यस पहिरो विषयमा जीटीए प्रमुख अनित थापा र खरसाङ महकुमा शासकलाई पनि जानकारी गराइएको छ।
पहिरोग्रस्त क्षेत्रको निरीक्षण भ्रमण गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सभासद श्याम शेर्पाले खरसाङ नगरपालिकाको टीमसित मिलेर वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा गएको पहिरो निरीक्षणमा आएको जानकारी गराएका छन्। उहाँले कुनै ठाउँमा पहिरो गएपछि सर्वप्रथम सम्बन्धित विभागमा जानकारी गराउने स्थानीयहरू समक्ष अपील गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङका सांसद राजु विष्ट आज खरसाङको एक प्रतिष्ठित विद्यालय गोथल्स मेमोरियल स्कूलमा आयोजित तेस्रो अन्तर स्कूल ओपन कराटे च्याम्पियनशीपमा उपस्थित रहेका थिए। यस अवसरमा यस स्कूलबाट अध्ययन पूरा गरेर आ आफ्ना क्षेत्रमा उत्कृष्ट उपलब्धि प्राप्त गरेका व्यक्तिहरू पनि उपस्थित रहेका थिए। सुन्नुहोस् एक रिपोर्ट।
सांसद राजु विष्टले कार्यक्रममा मार्शल आर्ट्सले युवाहरूमा आत्मविश्वास, अनुशासन, ध्यान केन्द्रित गर्ने सामर्थ्य र कडा परिश्रम गर्ने क्षमता विकसित गर्ने बताउनुभयो। स्मार्टफोन र सामाजिक सञ्जाल जस्ता ध्यान भटकाउने माध्यमहरूले युवाहरूलाई ग्रस्त पारेको वर्तमान समयमा मार्शल आर्ट्सले उनीहरूको ऊर्जालाई सकारात्मक ढंगले सही दिशातर्फ डोर्याउने काम गरेको पनि श्री विष्टले बताउनुभयो। उहाँले भन्नुभयो, यस प्रकारको आयोजनाले फिट इण्डिया र नशामुक्त भारत जस्ता राष्ट्रिय प्रयासहरूलाई दृढ़तासित प्रतिध्वनित गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले युवा र खेलकुदलाई पुर्याएको सहयोगमा उल्लेखनीय वृद्धि भएको पनि श्री विष्टले अवगत गराउनुभयो। उहाँले फिटनेस र नशामुक्त जीवनशैलीलाई बढ़ावा दिन संसद खेल महोत्सवको लागि पंजीकरण शुरू भइसकेको जनाउँदै एकल श्रेणीमा कराटेलाई पनि समावेश गरिएको बताउनुभयो। यसको साथै कराटे खेलाड़ीहरू अनि अन्य सबै युवाहरूलाई यसमा भाग लिन अनि प्रतिस्पर्धा गर्न पनि श्री विष्टले प्रोत्साहित गर्नुभएको छ। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
उत्तर बंगालको धेरै भागमा आज बेलुकी लगभग 4:30 भुइँचालोको झट्का महसुस गरिएको छ। भुइँचालोको कारण मानिसहरू आ आफ्नो घरबाट बाहिर निस्केको बताइएको छ। भुइँचालोको केन्द्र असमको ढेकियाजुली क्षेत्रमा रहेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार भुइँचालोको तीव्रता 5.9 रहेको थियो। खरसाङको वरिष्ठ लेखिका छिमी अङ्मो लामाको उपन्यास निशा मिलनको आज लोकार्पण गरिएको छ। यस उपन्यासको लोकार्पण साहित्य अकादमी नेपाली भाषा परामर्श समितिको सदस्य एवं खरसाङ सांस्कृतिक संस्थान खरसाङको अध्यक्ष आशा मुखिया लामा, प्रज्ञा साझा मंचका अध्यक्ष रमेश थापा, वरिष्ठ साहित्यकार द्वय ग्याल्पो लामा र ऋषि राई एवं उपन्यासकार छिमी अङ्मो लामाको बाहुलीबाट लोकार्पण गरिएको छ। कवि एवं पत्रकार हानोक थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण युवा स्रष्टा सञ्जीव छेत्रीले राखेका थिए। कार्यक्रममा उषा किरण सत्यदर्शी, मीना लामा राई, रचना अनाकार, पी लकी शेर्पा, रचयिता छेत्री आदिले कविता र गजल वाचन गरेका थिए। सुन्नुहोस् एक रिपोर्ट।
कार्यक्रममा लोकार्पित उपन्यास निशामिलनमाथि समीक्षात्मक टिप्पणी वरिष्ठ साहित्यकार एवं साहित्य अकादमी नेपाली भाषा परामर्श समिति सदस्य आशा मुखियाले राख्नु भएको थियो। उपन्यास निशामिलन भन्दा अघि छिमी अङ्मो लामाको कथा संग्रह एक मुक्त मनान 2012मा प्रकाशित भएको छ भने यसको दोस्रो संस्करण 2024मा प्रकाशित बनेको छ। उहाँको यसै एक मुक्त मनान कथा संग्रहको एक कथा अतीतका बालुवामा छोडिएका पदछापहरू बाट युवा निर्देशक विवेक राईले शान्ति फिल्म बनाएका थिए, जसले अन्तर्राष्ट्रिय पुरस्कार पाउन सफल बनेको थियो। उहाँ आकाशवाणी खरसाङको पूर्व उद्घोषिका पनि हुन्। सीमा छेत्री, आकाशवाणी खरसाङ।
मौसम विभाग अनुसार उत्तर बंगालमा लगातार भइरहेको वर्षाको कारण जनजीवन पूर्ण रूपले प्रभावित बनेको छ। गत 2 दिनदेखि लगातार भइरहेको वर्षाको कारण आज खरसाङ शहरको केही भागहरूमा पहिरो गएको खबर प्राप्त भएको छ। यसमा राष्ट्रिय राजमार्ग 110 को तीनधारेमा गएको पहिरो प्रमुख रहेको छ। हालै प्राप्त खबर अनुसार तीनधारे सड़कमा झरेको पहिरोलाई हटाएर सड़क खोलिएको बताएको छ भने तीनधारे नजिक 2 नम्बरमा रूख लडेको कारण राष्ट्रिय राजमार्गमा यातायात बाधित बनेको खबर पनि प्राप्त भएको छ। पहाड़मा भइरहेको भारी वर्षाको कारण सिलिगुड़ीमा महानन्दा नदीको जलस्तर बढ़ेको छ भने सुकुनाको फलामको पुल पनि क्षतिग्रस्त बनेको छ। मौसम विभाग अनुसार गत 24 घण्टामा अलिपुरद्वारमा 126 मिलिमिटर अनि जलपाइगुड़ीमा 118 मिलिमिटर वर्षा दर्ता गरिएको छ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी आज बेलुकी आसामबाट पश्चिम बंगालको दुई दिवसीय भ्रमणमा कोलकाता पुग्नुहुनेछ। पश्चिम बंगाल स्कूल सेवा आयोगद्वारा आज राज्य स्तरीय चयन परीक्षाको दोस्रो चरण आयोजित गरिएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा आज बिहान पहिरोले तीनवटा घरलाई क्षति पुर्याएको छ। उत्तर बंगालको धेरै भागमा आज बेलुकी भुइँचालोको झट्का महसुस गरिएको छ र खरसाङको वरिष्ठ लेखिका छिमी अंगमु लामाको उपन्यास निशा मिलनको आज लोकार्पण गरिएको छ। अहिलेलाई आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।